जीवन कुमार भण्डारीज्यू र संरक्षक केशरबहादुर भण्डारीज्यू, संस्थापक अध्यक्ष ध्रुवबहादुर भण्डारीज्यू, वरिष्ठ उपाध्यक्षज्यू, हाम्रा माननीय वनमन्त्री मसिना भण्डारी, हाम्रो समाजको उपाध्यक्षज्यू र कुमार भण्डारीज्यू, बागमती प्रदेश मध्य प्रदेशका इन्चार्जज्यूहरू र यस भण्डारी सेवा समाजका कार्य समितिका सदस्यज्यूहरू र प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश र विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, पत्रकार भाइहरू र सम्पूर्ण हाम्रो यो भण्डारी सेवा समाजमा पाल्नुहुने यो 17औं सभामा 17औं जन्मोत्सवमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ बुवा आमा, मेरो साइनो अनुसारको ढोक छ। म धेरै भूमिका बाँड्न चाहन्न र आज 17औं वार्षिक उत्सवको हाम्रो केक काट्ने कार्यक्रमहरू छ, किनभने आज एक दिन हाम्रो कुलदेवताको लागि, हाम्रो पितृदेवताको लागि तपाईँहरूले ट्याम छुट्याएर आउनुभएको छ। गतेबाट चाहिँ हाम्रो यो चौथो साधारण सभापछि म अध्यक्ष भएर आएपछि मैले चारवटा विषयमा कुरा उठाएको थिएँ। सङ्गठन र एक सङ्गठन र वंशावली, त्यस पछाडि तपाईँको आश्रम, त्यस पछाडि सामाजिक उत्तरदायित्व। यो अग्रज दाईहरूले पहिला पनि अग्रज अध्यक्षज्यूहरूले यो विषयहरूमा कुरा उठाइराख्नु भएको थियो र धेर थोर कामहरू उहाँहरू चाहिँ अति सकेको कामहरू हाम्रो संस्थाले गरिआएको थियो। यसलाई पूर्णता दिनलाई भाइले चाहिँ अब अगाडि बढ्नु पर्यो भन्ने कुरा बढे उहाँहरूकै एजेन्डालाई मैले प्रस्तुत गरेर यो चारवटा एजेन्डालाई मैले सक्सेस गर्नको लागि म चाहिँ यो चौथो साधारण सभाबाट अध्यक्ष भएँ। र यो चारवटा एजेन्डा भनेको हजुरको पहिला सङ्गठनै हो। सङ्गठन बिनाको हाम्रो वंशावली उठाउन अपुरो हुन्छ। पहिला जीवन दाईको पालामा पहिलो वंशावली उठेको थियो। अब पूर्णता वंशावली लिनको लागि सङ्गठन हामी पालिका अन्तर्गत जानुपर्ने भएको हुनाले यो चाहिँ जिल्ला प्रदेश हुँदै पालिकासम्म सङ्गठन गर्ने भन्ने एउटा चाहिँ नि त्यो उद्देश्यका साथ सङ्गठनले नै अरू सबै कुरा जोड्छ भन्ने मलाई लागेको हुनाले पहिलो प्रायोरिटी हामीले सङ्गठनलाई दियौँ। त्यस पछाडि सामाजिक उत्तरदायित्वको कामहरू त हामीले गर्दै आयौँ। हामीले दुईटा बिरामीको उपचारहरू गऱ्यौँ, काली भण्डारी दैलेखको र हाम्रो रामेछापबाट चाहिँ सर्लाही जाने एकजना दाईको, हामीले भण्डारी दाईको हामीले चाहिँ यो एउटा काममा दुईटा कामहरू गऱ्यौँ। अझ पनि आएका कामहरू हामीलाई आएको छैन, आउँदाखेरि हामी गर्ने नै छौँ। अब यो सामाजिक उत्तरदायित्वभित्र पर्ने कुराहरू धेरै छन्। अब स्वास्थ्य, शिक्षा, त्यस पछाडि अपरझट आउने, अब आपतकालीन पर्ने त्यस्तै अवस्थाका सहयोगीहरू र सामाजिक कामहरू गर्ने हो, त्यो एउटा पाटो छ। र वंशावलीको लागि पनि अब त्यसमा आर्थिक कुराहरू आउन सक्छ। त्यो वंशावलीको आर्थिक कुराको वंशावली हामीले उतार्दै लाँदाखेरि, वंशावली हामीले चाहिँ बुक छाप्दाखेरि त्यसलाई लाग्ने खर्चहरू त्यही माध्यमबाट हुन्छ। हामीले बुझेका छौँ त्यसमा कसरी के गर्नुपर्छ भन्ने कुराहरू। त्यस पछाडि यो आश्रमको कुरा छ। आश्रमको कुरा चाहिँ वन जङ्गल पानीहरू भएको एरियामा हामीले लगभग लगभग 2 देखि 3 करोडभित्रको चाहिँ नि 5 रोपनी जति बराबरको जग्गा लिएर त्यसमा चाहिँ तपाईँको एउटा कुल मन्दिर, त्यस पछाडि हाम्रा 10-20 जना वृद्धहरू हाम्रै कौशिक गोत्रका दाजुभाइका कोही त्यसपछि एकदम अप्ठ्यारोमा परेका वृद्धहरूलाई वृद्ध आश्रममा लगेर अन्त राख्नुभन्दा हाम्रै आश्रममा, हाम्रै दाजुभाइको आश्रममा राख्ने 10-20 जना सम्मलाई चाहिँ क्षमतावानको चाहिँ एउटा आश्रम भयो, वृद्ध आश्रम। त्यस पछाडि तपाईँ हाम्रो पुर्खाले हिजो इतिहासमा चलाएका औजार सामानहरू, लाइब्रेरी, त्यो किताब बुक्सहरू विभिन्न किसिमको त्यो हाम्रो चाहिँ हिजो पुर्खाहरूले चलाएको राख्नको लागि त्यो चाहिँ एउटा सङ्ग्रहालय, त्यस्तै इत्यादि कुराहरू जोडेर त्यो आश्रम बनाउने एउटा परिकल्पना गरेको छौँ। यसको लागि लगभग लगभग मैले अहिले हालको लागि 6 करोड चान्चुनको 6 करोड चान्चुनको बजेटको अनुमान गरेको छु र एकछिन अग्रज दाईहरू प्लिज सुनिदिनुहोस्। यो मैले अब अध्यक्ष भएपछि धेरै कुरा त पहिले आइसकेको हुन्छ, यो दोहोरो सब नदोहोऱ्याउने प्रयास गर्छु, झ्याउ नमानिकन सुनिदिनु होला। लगभग 6 करोडको प्रोजेक्टको हामी त्यो काम गर्दैछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एकछिन है, एकछिन तपाईँहरूलाई एकछिन डिस्टर्ब गर्दिन मन लागेर यो मेरो कार्यक्रमलाई ओझेलमा सकभर चाहिँ नपारिदिनु होला है, डिस्टर्ब नगरिदिनु होला। त्यस कारणले 6 करोड चान्चुनको बजेटको हामीले अनुमान लगाएका छौँ। यसको लागि हामीले यो मिटिङमा हाम्रो कार्य समितिले लेबी मार्फत उठेका पैसाले हामीले मिटिङ चलाउने र अन्य यस्तै कार्यक्रमहरूमा खर्च गर्ने हाम्रो लेबीको सिस्टम त्यो छ। र हाम्रो कार्य समितिभन्दा बाहिरको कार्य समितिलाई हामीले अब त्योभन्दा बाहिर गर्नुपर्ने कामहरू चाहिँ हामीले सहयोगको आह्वान गर्ने हो। अब सहयोगको आह्वान सँगसँगै हाम्रो चाहिँ चारवटा एजेन्डा छ। एउटा साधारण सदस्यता शुल्क, एउटा आजीवन शुल्क, एउटा मानार्थ सदस्य शुल्क र अर्को यसै गरी उठाउने। अब यो शुल्कहरू भए यी शुल्कहरूबाट चाहिँ के कति बच्छ त्यो चाहिँ यो कार्य समितिले खर्च गर्दैन। जति पनि उठ्छ यो कार्य समितिमा हुने दाजुभाइको लेबीबाट हामी मिटिङ चलाउने र योजना बनाउने र हामी यी कामहरू गर्छौँ। सङ्गठनको लागि हामी जिल्ला जिल्ला दौडिनको लागि हामी आफू आफू नै खर्च गरेर दौडिन्छौँ। यहाँहरूले सदस्यता बनेको, आजीवन सदस्य बनेको र मानार्थ सदस्य बनेको पैसाहरू चाहिँ यो 1 रुपियाँ दाम पनि हाम्रो कार्य समितिले खाने, मिटिङ गर्ने यो कामहरू हामी गर्दैनौँ। यो सिधै यो आश्रमको लागि खर्च गर्ने हो, यो सिधै आश्रमको लागि खर्च गर्ने हो। तपाईँहरूलाई पारदर्शी हिसाब हुन्छ। यसमा अब अलि सजिलो उपायहरू हामी के हुन्छ हामी गर्न कोसिस गर्दैछौँ। त्यस कारणले गर्दा त्योभन्दा बढ्ता अरू चाहिँ हामीले दाजुभाइबाट सहयोग डोनेसन लिने हो। अब यो चारवटा विषयमा, सहयोग डोनेसनको विषयमा, सदस्यको विषयमा र आजीवन सदस्यको विषयमा हाम्रो कार्य समितिभन्दा बाहिरको दाजुभाइलाई गर्नै पर्छ भनेर अनिवार्य हामी गर्दैनौँ। सो इच्छाले कुलदेवताको लागि जसले जे जति सक्छ त्यो गर्ने हो। अर्को कुरा मैले छुट्याएँ यो आर्थिक एजेन्डामा। अर्को मैले एउटा अभियान ल्याएको छु, यहाँहरूलाई के लाग्छ, मैले मुठीदान भनेको चाहिँ के हो भनेदेखि तपाईँहरूले एक गाँस घटी एक दिन खाइदिनु भयो भने पेटलाई पनि आराम, त्यो एक गाँसले चाहिँ यो संस्थालाई सहयोग पनि पुग्ने। यसलाई चाहिँ मुठीदान भनेर अन्नै दिन पर्दैन। एक सदस्य यो घरको एक परिवार मध्येको 1 रुपियाँ दिनको कुलदेवताको लागि भेटी स्वरूप आफ्नो पेट स्वास्थ्य पनि हुने। मेरो घरमा 5 जना छ भने म दैनिकी 5 रुपियाँ छुट्याउने हो कुलदेवताको लागि भेटी। यो मैले मुठीदानको विषयमा यो भेटीको स्वरूप मैले चाहिँ आज यो बर्थडेको दिन यो चाहिँ 17औं बर्थडेको दिन यो चाहिँ संस्थाको लागि गिफ्ट स्वरूप आज मैले मुठीदानको मेरो म यो वैशाख 15बाट हामीले चाहिँ हाम्रो परिवारले चाहिँ 22 जनाको हाम्रो सङ्ख्या छ, हामीले चाहिँ 1 रुपियाँको दरले हामीले मुठीदान चाहिँ यो बर्थडेको दिन चाहिँ यहाँ राख्ने भनेर चाहिँ हामीले त्यो रकम छुट्याएर ल्याएका छौँ। त्यसै गरी यहाँहरूले पनि मुठीदान सुरुवात गरिदिनु होला, मुठीदान सुरुवात गरिदिनु होला। अब त्यो पनि एउटा स्रोत हो। अर्को मानार्थ सदस्य भन्ने हाम्रो संस्थाको नियम छ, कति राख्नेले चाहिँ मानार्थ सदस्य पाउँछ भन्ने कुरो हामीले त्यो क्राइटेरिया बनाइसकेका छैनौँ। विभिन्न हामी व्यवसायहरू गर्छौँ, विभिन्न हाम्रो छोरी चेलीबेटी हाम्रो चाहिँ बाहिर बिहा गरेर दिएको हुन्छ र अन्य जातित्वका दाजुभाइहरूले पनि यो संस्थाको लागि, यो आश्रमको लागि सहयोग गर्छन् भनेदेखि एउटा चाहिँ नि मानार्थ सदस्यको भन्ने हाम्रो संस्थाको ऊ छ। त्यसमा अब कसैले इँटा, कसैले सिमेन्ट, कसैले चाहिँ नि अब गिटी बालुवा केही पैसा नगद सहयोग गर्छ, कसैले यो संस्थाको लागि राम्रो गरिदिन्छ। जस्तो अब यही संस्था, यही भवन हाम्रो भण्डारीकै मात्रै नभएर अरूको भएर हाम्रो संस्थाको लागि कार्यक्रम गर्न तपाईँहरूको लागि हामी है, यसरी चाहिँ फेरि नै दिउँ भनेर चाहिँ भन्नुभयो भने उहाँहरू जस्ता मान्छेहरूलाई पनि एउटा चाहिँ नि सहयोग गरेको बापतमा मानार्थ सदस्य दिनुपर्छ भन्ने लाग्छ मलाई। र हामीले यो कुरो उठाइ पनि राखेका छौँ र यो मानार्थ सदस्यबाट तपाईँहरूलाई भोलि कति रकम छुट्या, कति रकम बराबरको चाहिँ मानार्थ सदस्य हुन पाउने भन्ने कुरो यो भोलि तय होला। मेरो बाहिर अमेरिकामा बस्ने मेरो छोरी ज्वाइँ वर्षा भण्डारी र सरोज बस्नेत उहाँहरूबाट 55,555 रुपियाँ चाहिँ मानार्थ सदस्यको लागि यो संस्थाको त्यो घर बिल्डिङ बनाउनुको लागि उहाँहरूले मलाई प्रदान गर्नुभएको छ है। यो आजैबाट चाहिँ नि मैले यो मानार्थ उसको लागि भोलि क्याटेगोरी बन्ला, त्योभन्दा बढ्ता हाल्नेले हाल्न पाउने गरी बन्ने हो भने अझ बढ त्यतिखेर पनि बढाउन तयार होइन, अझ घटी हुन्छ भने त्यो पनि केही छैन। यो आजबाट सुरुवात गरौँ, यो बर्थडेको दिन भनेर यो गरेका छौँ। र हाम्रो चार दाजुभाइ हो, चार दाजुभाइले हामीले चाहिँ 5500 कति हो आजीवनको 5500 हामी चारै दाजुभाइले 5500 गरेर आजीवन पनि हामी आजबाट सुरुवात गऱ्यौँ। यो प्रोटोकल अनुसार, यो संस्थाको प्रोटोकल अनुसार यो कार्य समितिको हिजोको चाहिँ संस्थापक अध्यक्षदेखि बन्दै आउने भनेको छ। त्यो प्रोटोकलले भ्याएको ठाउँमा हाम्रो चार दाजुभाइको त्यहाँ चाहिँ नि आजीवन सदस्यता हामी आजैबाट त्यो चाहिँ हामी यहाँ अहिले हस्तान्तरण गर्छौँ। र अर्को यो संस्थामा मेरो भाइ अब यो विषयमा छलफल गरौँला, रामकृष्ण थापाले 25,000 रुपियाँ दाम यो संस्था बनाउनको लागि सहयोग पुर्याउनु भएको छ। त्यो पैसा मलाई प्राप्त भएको छ। रामकृष्ण थापा है, उहाँले मैले भनेको थिएँ तपाईँहरू यो बाहिरी मान्छेलाई चाहिँ मानव सदस्य हुन्छ, अरू योभन्दा अरू केही पनि हुँदैन भनेर भनेको थिएँ। अब उहाँले 25,000 रुपियाँ दाम आज यो बर्थडेको दिन यो हाम्रो बर्थडेलाई यो हाम्रो चाहिँ गिफ्ट प्रदान गर्नुभएको छ। र अब यो संस्था बनाउनको लागि मैले भोलि कति हाल्न पर्छ त्यो भोलिका कुरा, मैले कति के गर्नुपर्छ भोलिको कुरा। आज चाहिँ यो बर्थडेको दिन म 12 लाख रुपियाँ दाम यो संस्थालाई यो जमिन खरिद गर्नको लागि 12 लाख रुपियाँ दाम म दिने घोषणा गर्दछु। भोलि पऱ्यो भने अझै पनि त्यसमा भएन भने समय अनुसार त्यसलाई पछि पनि हामी चाहिँ मिलाउन सक्छौँ। अहिले हालको लागि यो बर्थडेको दिन मैले 12 लाख रुपियाँ दाम यो संस्थालाई प्रदान गर्ने मैले आज चाहिँ निर्णय गरेको छु। यो बर्थडेको दिन भएर भने है दाजु, मैले यो बर्थडेको दिन भएर यो चाहिँ मैले यो केही गर्नै पर्छ भन्ने लाएर त्यो गरेका छु। र अब त्यस पछाडि अरू दाजुभाइले पनि यो चाहिँ मैले किन भने यो सङ्गठन हामीले 3 महिनाभित्रमा सिधाइसकेर यो वंशावली र यो आश्रमको लागि हामी दुइटै सँगै काम गर्छौँ। त्यो बेलासम्म हामीले जग्गा खोजेर जग्गा खरिद गर्नुपर्ने हुन्छ। त्यस कारणले आजबाट चाहिँ जग्गाको लागि पैसा सुरुवाती भयो। यहाँहरूले पनि एकछिन है अहिले गरौँला, यहाँहरूले पनि त्यस्तो छ भनेदेखि यो 3 महिनाको सेरीफेरीमा कोही यो चाहिँ पितृदेवताको लागि कुल देवताको लागि 1 रुपियाँदेखि जति सकिन्छ यो जमिन खरिद गर्नको लागि यहाँहरूले चाहिँ दान गर्नुहुन्छ। र अरू दाताहरूलाई पनि यो बिचमा चाहिँ नि सहयोग जुटाइदिँदाखेरि, यो मानार्थ सदस्यबाट चाहिँ सहयोग जुटाइदिँदाखेरि आफूले पनि आफ्ना बन्धुहरूलाई देश विदेशमा भएका, यहाँ काठमाडौँ नेपालमा भएका सबै बन्धुहरूलाई चाहिँ नि यो आश्रम गर्नको लागि चाहिँ सहयोग जुटाउनको लागि पनि म अनुरोध गर्दछु। र अब हाम्रो ढिला कार्यक्रम हो तैपनि आइदिनु भयो। एकदमै चाहिँ यो चाहिँ यो सोह्र श्राद्धको बेलामा यो एउटा केन्द्रको चाहिँ नि बर्थडेको दिन 17औं जन्मोत्सवको दिन तपाईँहरू आइदिनु भयो। अब आउनु भएकोलाई विशेष गरी धन्यवाद, नआउनु भएकोलाई पनि मेरो धन्यवाद, है झन् धेरै धन्यवाद। आइकन अलि चाँडै गइसक्नु भएकोलाई पनि धेरै धन्यवाद, होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो अलिकति चाहिँ कुरा के भएको छ भने यो संस्थाको विषयमा, यो धर्मको विषयमा, यो हाम्रो संस्कृतिको विषयमा, यो हाम्रो पुर्खाको विषयमा, हाम्रो पितृको विषयमा हाम्रो लोप हुँदै गयो।
अब हामीले जगाउँदै जानुपर्छ। यो पनि हाम्रो लागि धेरै हो। हामीले यो सुरुवातदेखि हाम्रो पुर्खाहरूले नै सुरुवात गरेर आज एकदमै चाहिँ अगाडि बढाएर लिएर गएको थियो भने हामीले त्यो संस्कार पनि भन्छ, हामीलाई चाहिँ यस्तो कार्यक्रममा जानुपर्छ, हामीले केही गर्नुपर्छ समाजको लागि, हाम्रो दाजुभाइलाई केही गर्नुपर्छ भन्ने कुराहरू हामीले हाम्रा दाजुभाइहरूकामा हाम्रो बाबुबाजेदेखि ती संस्कार पाएर हामीले पनि त्यो काम गरेका थियौँ भनेदेखि आज यति माहौल होइन। आज लगभग यस्तो पुण्य कार्यक्रममा केही नभए पनि 1-2 हजार मान्छे चाहिँ हुन पर्थ्यो, हाम्रो बन्धुहरू हुन पर्थ्यो भन्ने लाग्छ मलाई। किनभने यी बागमती प्रदेशको त यहीँ वरिपरि जोडिएको जिल्ला छ। हामी समीक्षा गर्छौँ, हाम्रो केन्द्रीय कमिटीको नि गलत हो, हामीले प्रचार प्रसार पुरा गर्न सकेनौँ, फोन गर्न सकेनौँ होला, के कति भयो होला है, यसको समीक्षा हुन्छ। आज उपस्थितिमा हाम्रो चाहिँ त्यहाँ जिल्लाहरू कोट गरेको छ, अब कति उपस्थितिमा कुन कुन जिल्लाका भए त्यो पनि हिसाब किताब मूल्याङ्कन हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा आगामी कार्यक्रमहरूमा यो धार्मिक संस्था हो, मेरो दसौँला जोडी बिन्ती म के गर्छु भने यो सामाजिक संस्था हो, हाम्रो पुर्खाको उत्थानको लागि, पुर्खाको हाम्रो वंशावलीको लागि, हाम्रो चाहिँ आश्रमको लागि, हाम्रो सामाजिक काम गर्नको लागि, तपाईँ हाम्रो हक हितको लागि आर्थिक कुरामा यति दिनुहोस् भनेर हामी केही पनि भन्दैनौँ, तर कार्यक्रममा आइदिनुहोस्, सुनिदिनुहोस्, सकेको सहयोग पुर्याउनुहोस्। मुठी दानै काफी छ। हामीले अहिले यो जुन योजना बनाएको छौँ लगभग 6-7 करोडको बजेटको योजना छ, यो मुठी दानै काफी छ। तर यो मुठी दान चाहिँ देशैभरिका दाजुभाइ कहाँ पुग्न पर्यो, त्यसको लागि यो सङ्गठन हो, त्यसको लागि यो भेला हो के। यो आज तपाईँहरूले 200 जनाले थाहा पाउनुभयो, यो 200 जनाले 400 जनालाई भनौँ, 400ले 800लाई भनौँ, 800ले 1000, यस्तै गरेर चाहिँ हाम्रो देशैभरिका दाजुभाइले एक मुठी एक गाँस घटाएर यो संस्थामा राखिदिनु भयो भने यसैले हाम्रो चाहिँ यो अहिलेको हामीले गर्नुपर्ने कामहरू पुरा हुन्छ। त्यस कारणले मैले पहिलो महत्त्वपूर्ण कुरा गरेको के छ भने सङ्गठनमा पालिका स्तरसम्म पुग्ने, कार्यक्रममा अत्याधिक दाजुभाइलाई बोलाउने, राम्रो हामीले गरेका हामीले गर्न खोजेका कुराहरू राख्ने, अनि यही धेरै पैसा लिने मुठीदानको भरले चाहिँ यो संस्था चलाउने। त्यसको लागि के हुनु पर्यो भने देशभरिका दाजुभाइहरू जोडिनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यही भएर चाहिँ यो कार्यक्रमहरूमा यसरी चाहिँ आइदिनु होला, अन्य अरू कार्यक्रमहरू मेहनत गरेर लाग्दिनु होला। एक महिनामा एक वर्षमा एउटा कार्यक्रम हुन्छ, एक वर्षसम्म बरु अन्य समयहरू बचाएर भए पनि एक वर्षको एउटा कार्यक्रममा अनिवार्य उपस्थित भइदिनु होला। यति भन्दै यो सामाजिक कामहरूमा अग्रसर भएर लाग्दिनु होला भन्दै अनुरोध गर्दै म यहाँहरूलाई यो 17औं वार्षिक उत्सवको शुभकामना दिँदै यो आउँदै गरेको बडा दसैँ र शुभ दीपावलीको शुभकामना दिँदै यहाँहरूको स्वास्थ्य, यहाँहरूको चाहिँ उत्तर उत्तर प्रगति, यहाँहरूको चाहिँ समृद्धि सबैको कुलदेवता भगवान्ले पुरा गरिदिउन्, आँटेको कुरा पुरा गरिदिउन्। हुन्छ, तपाईँहरूले यसरी लाग्नु भएको छ, केही न केही यो कुलदेवताको लागि गर्नुभयो भने यो 5-6 महिनामा फिलिङ आइहाल्छ। कुलले भगवान्ले दिने, पितृले हट्ने भन्छन्, दुइटैलाई मान्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि मात्रै दुइटैलाई मानेर यो कुल देवता र पितृदेवताको लागि तपाईँहरूले टाइम दिएर केही पैसा सहयोग गरेर यो उद्देश्य पुरा गर्ने कुरामा तपाईँहरू अगाडि बढेर जानुहोस्। 6 महिनामा तपाईँको 2 महिना 3 महिनामै तपाईँहरूलाई चाहिँ अवश्य नै कुल देवताले पितृदेवताले त्यो तपाईँहरूलाई एउटा फिलिङ्स दिन्छ। तपाईँहरूलाई चाहिँ ओहो भगवान्ले चाहिँ कुल देवताले मेरो आँटेको सोचेको कुरा पुग्यो भन्ने महसुस हुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ भएको भएर यहाँहरूलाई भनेको हो। त्यति भन्दै म यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै यो आजको कार्यक्रममा भव्यका साथ सम्पन्न गरिदिनको लागि यति बेरसम्म उपस्थिति भएर यो हाम्रो बर्थडे केक बर्थडे मनाएर यहाँहरू रमाइलो गरेर साङ्गीतिक कार्यक्रममा रमेर झुमेर यो देशैभरिका दाजुभाइलाई भण्डारी सेवा समाज नेपालले यो गर्न लागेको रहेछ। तपाईँ हामी जुट्न पर्यो, हामीले चाहिँ जे सकिन्छ सहयोग गर्नु पर्यो। एक एउटा इँटा, एक एक मुठी बालुवा, के के सकिन्छ यो लिएर चाहिँ हाम्रो दाजुभाइको हकहितको लागि चाहिँ यो केही गर्नु पर्यो भनेर चाहिँ यहाँहरूले त्यसैभरि अभियान चालिदिन अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै मेरो 2 शब्द त नभनौँ 4 शब्द भयो होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
भण्डारी सेवालाई माया गरी पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइहरूमा आभार व्यक्त गर्न चाहन्छु।
आज हाम्रो यो 17 भण्डारी सेवाको वार्षिक उत्सव कार्य मनाउँदै गर्दाखेरि हामीले के पनि सोच्नुपर्छ भने यो कार्यक्रम भएको के को लागि भने मात्र यो भातृत्व दाजुभाइ बन्धु एकताको लागि मात्रै हो। एउटा गौतम बुद्धले एउटा व्यक्तिले संसारमा शान्तिको भावना फैलायो भने हामी यत्रो भण्डारीहरूले भण्डारी समाजको भावना किन फैलाउन नसक्ने, त्यसमा हामीले जोड दिउँ। हामी सबैले यो संस्थाको उद्देश्यमा बुझौँ। यो संस्था विशुद्ध समाजसेवामा लागेको हो। आज 15-16 वर्ष हामी पछि लागेर हिँडिरहेको छौँ। हामी हाम्रो स्वास्थ्यको लागि होइन मात्रै भण्डारी सेवा समाजलाई के गर्नु सकिन्छ कि भनेर लागेको हो। त्यसले गर्दाखेरि हाम्रो सबै दाजुभाइहरूको इच्छा चाहना भावना एउटै होस्, मात्रै भन्नु भण्डारी बन्धुत्व एकता हुनलाई।
सभा अध्यक्ष वीरबहादुर भण्डारीज्यू, मैले मान्न पर्ने आदरणीय बुवा आमा दाजु भाइ र कार्य समितिका साथीहरू भाइहरू, माया गर्नुपर्ने सबैलाई मेरो साइनो अनुसारको ढोग र नमस्कार। आज हामी 17औं स्थापना दिवसमा आइरहँदाखेरि हाम्रा उद्देश्य धेरै थिएनन्। यो उद्देश्य हाम्रा तीनवटा मात्रै उद्देश्य थिए। एउटा हाम्रो चाहिँ नि देशभरिका बन्धुहरूलाई जोड्ने र अर्को हाम्रो चाहिँ नि वंशावली चाहिँ नि हामी कति पुस्तामा आइराखेका रहेछौँ, गइराखेका रहेछौँ, हामी कहाँबाट आइराखेका रहेछौँ, त्यो एक ठाउँमा आउने र 77 जिल्लाबाट चाहिँ नि उपत्यकामा बसोबास गर्ने दाजुभाइहरूको लागि चाहिँ नि कुल घर र मूल घरको नीति हामीले चाहिँ नि सुरुवात गरेर देशभरि एउटा सबैलाई सजिलो र मान्य हुने कुल घर र मूल घर स्थापना गर्ने थियो र भोलि पनि छँदैछ।
अब आउँदो यो दसैँ र तिहारको हाम्रो नेपालीहरूको महान चाड पनि हो। यो सबैको घर घरमा हर्षोल्लाससँग मनाउँदै जानेछ भन्ने कुरो, सबैको घर घरमा हर्षोल्लास होस् भन्ने चाहना छ। र अनि छठ पर्व र नेपाल सम्बत र यो सबैको घर घरमा चाहिँ उल्लासपूर्ण होस् भन्ने चाहना हामी सबैको हुन्छ। र यही गर्दाखेरि यही समयमा अब हामी दाजुभाइहरू सबै उपस्थित भएका छौँ।
उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा, काका काकी, मेरो साइनो अनुसार सबैलाई मैले एकमुष्ट दर्शन नमस्ते गरेँ। म छोटोमा भन्छु, हाम्रो भण्डारी समाजको उद्देश्य र लक्ष्य मध्ये बन्धुहरूको एकता, बन्धुहरूको बिचमा भातृत्व, बन्धुहरूको बिचमा माया प्रेम सद्भाव जगाउनु पनि हो। स्थापनाको एउटा लक्ष्य मध्ये त्यो पनि भएको हुनाले गर्दाखेरि आज हामीले यो स्थापना दिवसको अवसर पारेर विजयादशमी, दीपावली, छैठ, यो नेपाल सम्मत सबै चाडपर्वलाई समेटेर शुभकामना आदान प्रदान गरौँ, बन्धुहरूको बिचमा भेटघाट पनि गरौँ, चिनजान पनि गरौँ भनेर यो कार्यक्रमहरू को आयोजना गरिएको हो। र यसमा जति पनि उपस्थित हुनुभएको छ सबैजनालाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, भण्डारी समाज केन्द्रीय कार्य समितिको तर्फबाट, प्रदेश जिल्ला सम्पूर्ण भण्डारी बन्धुहरूको तर्फबाट यहाँहरू सबैजनालाई एक मुष्ट रूपमा आगामी चाडहरूको शुभकामना। र यो शुभकामना दिँदै गर्दाखेरि यो चाडपर्वमा हाम्रा विदेशीका दाजुभाइहरू पनि घर फर्किन्छन्, चेलीबेटीहरू पनि माइत फर्किन्छन्। त्यसै गरी हाम्रा केही दाजुभाइहरू पनि मुगलान पस्नु भएको छ भनेदेखि मान्छे भौतिक रूपले मात्रै मुगलान पस्दैन, बुद्धिले पनि मुगलान पसेको हुन्छ। ती बन्धुहरूलाई पनि, मुगलान पसेका बन्धुहरूलाई पनि सद्बुद्धि पलाओस्, मूल घरमा फर्किनुहोस् भन्दै उहाँहरूलाई पनि शुभकामना दिँदै यहाँहरूसँग मैले बिदा भएँ। जय भण्डारी।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डाँसमा उपस्थित सम्पूर्ण मेरो अग्रज, मैले मान्नुपर्ने दाजु भाइहरू र यहाँ उपस्थित सम्पूर्ण मेरो आफन्त दाजुभाइ, जेठाजु, देवर, भतिज, छोरी, जेठानी सबैलाई म मसिना खड्का भण्डारीको तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन। जय नेपाल चाहिँ आज संविधान भएर जय नेपाल पनि भन्नुपर्छ। देशलाई जय नेपाल भन्दाखेरि फेरि यो कहाँबाट जय नेपाल भन्न पुग्यो भन्ने लाग्ला, त्यसलाई अन्यथा नलिनु होला भन्दै जुन हाम्रो यो भण्डारी सेवा समाज आज 17औं जुन वार्षिक उत्सव मनाउन हामी सफल भएका छौँ, यो सबै हामी भण्डारीहरूको अथाह मेहनत र परिश्रम र जुन सद्भाव र सबैजना खटेर जो गरेको यो देशव्यापी हाम्रो सङ्गठनको यो आज एउटा मूर्त रूप हो। त्यसैले हाम्रो भण्डारी समाजको यसरी जुन आज संविधान दिवसको दिन र हाम्रो भण्डारी समाजको पनि त्यही दिन परेको भएको भएर आजको दिन ऐतिहासिक दिनमा हाम्रो यो जुन समाजको वार्षिक जुन उत्सव परेको भएर हामी भण्डारीहरू सबैलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब आउने दिनहरूमा यस्तै गरेर हामीले वार्षिक उत्सव मनाउँदै गएर पुस्तौँ पुस्तासम्म भण्डारीहरूको सबै सङ्गठन जोड्दै जानको लागि अब आउने पुस्ताहरूलाई पनि अझ ऊर्जा बढ्दै जाओस् भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
उपस्थित हुनुभएका जिल्ला कमिटीका अध्यक्षज्यू, पदाधिकारीज्यू, सदस्यहरू सबैमा र सानो अनुसारले यहाँ उपस्थित हुनुभएका सबै बुवाहरू, आमाहरू, दिदी बहिनी, भाइ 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 भतिज के अरे भाउजूहरू सबैमा मेरो सानो अनुसारको ढोक नमस्कार, सानोलाई माया प्रेम सद्भाव छ। र मैले आसन ग्रहणको क्रममा कसैलाई छुटेकोमा क्षमा प्रार्थी छु, किनकि यहाँ हाम्रो उद्घोषक भाइले समयको पाबन्दीलाई ध्यान गर्दै र अब समयले पनि अलिकति नेटो काटिसकेको कारणले गर्दाखेरि मैले सबैको नाम लिन सकिनँ, यसको लागि म क्षमा याचना गर्दै यो हाम्रो भण्डारी सेवा समाज हाम्रो 17औं वर्षमा स्थापना दिवस हामी मनाउँदै गर्दाखेरि हामीले विगतका विभिन्न कालखण्डमा विभिन्न आरोह अवरोह र अग्रज हाम्रो वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ, आदरणीय बन्धुहरूबाट भनिसक्नु भएको छ, विभिन्न आरोह अवरोह पार गर्दै हामीले यो 17औं स्थापना दिवससम्म हामी ल्याइ पुर्याउँदै गर्दाखेरि यो संस्थालाई यो ठाउँमा पुर्याउनको लागि भूमिका खेल्ने यसका संस्थापक सदस्यहरू, यसलाई अगाडि बढाउने अग्रज दाजुहरू, बुवाहरू, काकाहरू, हजुरबुवाहरू लगायत सबैलाई हामीले भुल्न हुँदैन। र यस सिलसिलामा यसको यो हाम्रो समाज स्थापना कालदेखि नै यसमा लाग्नुभएका र पहिलाको पूर्व उपाध्यक्ष समेत हुनुभएका टङ्क भण्डारी बागलुङ, उहाँलाई म श्रद्धासुमन गर्न चाहन्छु, किनकि उहाँ यही के अरे भण्डारी सेवा समाजको स्थापना कालमा दोस्रौँ तेस्रो हाम्रो चाहिँ यो केन्द्रीय समितिको चाहिँ हाम्रो केन्द्रीय सम्मेलनहरूमा चाहिँ उहाँ उपस्थित भएर चाहिँ विभिन्न पदमा काम गर्नुभएको छ। उहाँ आज हामीमाझ हुनुहुन्न, त्यसले गर्दा उहाँप्रति श्रद्धासुमन गर्न चाहन्छु। त्यस्तै यो समय यो ठाउँमा यो 17औं स्थापना दिवससम्म ल्याउन र यो 54-55 जिल्लासम्म जोड्नलाई हामीले यो भण्डारीहरूको मेन हाम्रो दाजुभाइहरूको उद्देश्य भनेको दाजुभाइ जोड्ने, कुल घर मूल घर र हामी कहाँबाट आयौँ, के गरी आयौँ, यो अग्रज इतिहासविद शिव भण्डारी काकाले पनि भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो सबै दाजुभाइलाई जोड्नको लागि हामीले मूल घर कुल घर के रहेछ र हामी छेत्री भन्ने बित्तिकै हामी पहिला यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिदेखि नै हाम्रो यो तपाईँको चाहिँ हामी यो लडाइँमा लडाकुको हिसाबमा छेत्रीहरू अगाडि बढेको इतिहास छ। त्यसले गर्दाखेरि विभिन्न कालखण्डमा नेपालको एकीकरणको अभियानमा यो देशमा हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले एउटा इतिहास प्राप्त गर्नुभएको छ र बलिदान दिनुभएको छ यो देश एकीकरण गर्ने सिलसिलामा। त्यसैले गर्दाखेरि आज यो हामी बहुदलीय लोकतान्त्रिक गणतन्त्र आज दिवस पनि मनाउँदैछौँ, संविधान दिवस पनि मनाउँदैछौँ। यसको हामी यो खुसियालीमा हामी यो स्थापना दिवस भण्डारी सेवा समाजको पनि परेको छ संयोगले, यसलाई हामी सौभाग्य मान्नुपर्छ।
वार्षिकोत्सवको हिसाबले हरेक वर्ष सानोतिनो चियापानको कार्यक्रम राखेर गरिन्थ्यो। यसरी सम्भव भएसम्म नेपालभरिकै 77 जिल्लाका दाजुभाइहरूलाई आमन्त्रण गरेर यो लर्ड पार्टी प्यालेसमा यति ठुलो समारोह गरेर चाहिँ कार्यक्रम जुन यो 17औं स्थापना दिवस जुन कार्यक्रम गरिएको छ, यो सबैभन्दा ठुलो कार्यक्रम पनि हो। यसमा सम्पूर्ण उपस्थित दाजुभाइहरूप्रति हार्दिक नमन गर्दछु। म क्षेत्रबहादुर भण्डारी, मेरो घर चाहिँ गोर्खा हो। वास्तवमा यो संस्थासँग म स्थापना कालदेखि नै जोडिँदै आएको छु।
कुराहरू अघिदेखि आइरहेका छन् र आजको स्थापना दिवस भनेको विशुद्ध हामीहरूले यसलाई 17 वर्षदेखिको कार्यक्रमलाई आत्मसात गर्दै अबका दिनमा पनि कसरी अगाडि बढ्ने भन्ने विषयमै केन्द्रित रहेको र विगतका कुराहरू, छलफलका कुराहरू गर्ने विषय अझै फेरि पनि रहनेछ र आजको कार्यक्रम एउटा रमाइलो र उत्साहपूर्ण गर्नुपर्ने भावनाले आज मैले पनि धेरै कुरा राखिनँ। विशुद्ध के कुरा मात्र राखेँ भने म महासचिव भएको नाताले जुन हामीले विधानसम्मत रूपमा गर्दै आएका कुराहरू र सङ्गठनका सदस्यता वृद्धिका कुराहरूमा जुन हामीले जिल्ला सम्मेलनहरू, प्रदेश सम्मेलनहरू गर्दै आइरहेका छौँ र अबका समयमा पनि सम्पूर्ण सदस्यहरूमा एउटा कोषको विकासको लागि, सामाजिक उत्तरदायित्व कामको लागि हामीले आर्थिक रूपमा पनि हामीहरूका सहयोगले नै हाम्रो संस्था अगाडि बढ्ने भएको कारणले गर्दाखेरि हामीले आजीवन सदस्य जुन 5555 रूपमा अभियान सुरु गरेका छौँ र सम्भव भएसम्म सम्पूर्ण भण्डारी बन्धुहरू पनि यस आजीवन सदस्यको अभियानमा पनि सामेल भइदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा रहेको छु। र हाम्रो साधारण सदस्यका रूपमा हामी जिल्ला कमिटी, जिल्ला प्रदेश सबैमा हामी अगाडि बढेर अबका समयमा सम्पूर्ण वंशावली निर्माण र यस भण्डारी समाजलाई अगाडि बढ्ने कुरामा हामी अगाडि बढ्नेछौँ भन्दै फेरि पनि हाम्रो आजको यस कार्यक्रमबाट सम्पूर्ण भण्डारी कुलका सम्पूर्ण बन्धुबान्धवहरूलाई शुभकामना सहित म मेरो सानो मन्तव्य अन्त गर्छु। धन्यवाद।
हाम्रो संस्थाको जन्मदिन पनि भएको हुँदा हामीले केक सहितको व्यवस्थापन गरेका छौँ। त्यसपछि हामी बर्थडे सेलिब्रेसन गर्नेछौँ। यो सबैमा तपाईँहरूले ध्यानपूर्वक अहिलेसम्म यसरी बसेर कार्यक्रमलाई यो हाम्रो मेरो आफ्नो कार्यक्रम हो भनेर जसरी लिइदिनु भयो त्यसको लागि म हार्दिक धन्यवाद आभार व्यक्त गर्दै सबैलाई सम्मान यदि गर्न भ्याएनछु भने पनि फेरि पुनः सम्मान व्यक्त गर्दै।
यहाँ कुनै पनि संस्था स्थापना गर्नका लागि कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ भन्ने कुरो जसरी एउटा जन्म दिने आमालाई छ नि, आमालाई त्यो जन्माएको कुरा चाहिँ त्यो आमालाई थाहा हुन्छ क्या बढी। अनि त्यसपछि अरू स्याहार सम्भारका कुरा बाबुलाई पनि थाहा हुने भयो, बाबुको काममा आइपर्ने भयो। त्यस कारणले गर्दाखेरि कुनै पनि संस्था त्यो स्थापना गर्नका लागि, जन्माउनका लागि जुन एउटा चाहिँ त्यो गाह्रो हुन्छ, जुन एउटा परिस्थिति हुन्छ, जुन एउटा कठिनता हुन्छ, जुन एउटा परिश्रम हुन्छ, उहाँहरू संस्थापकहरू, अध्यक्षहरू अनि संरक्षकज्यूहरू त्यतिखेर यो संस्था।
यस समाजको केन्द्रीय अध्यक्ष आदरणीय गोविन्दबहादुर भण्डारीज्यू, संस्थाका प्रमुख संरक्षक जीवन कुमार भण्डारीज्यू, यस समाजका संरक्षक निवर्तमान अध्यक्ष केशरबहादुर भण्डारीज्यू, यस कार्यक्रममा व्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरू, पदाधिकारी बन्धुहरू, अतिथि बन्धुहरू, केन्द्रीय कार्य समितिमा रहनुभएका बन्धुहरू, यहाँ उपस्थित सम्पूर्ण बन्धुहरूमा मेरो भाउजू दिदीबहिनीहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूमा साइनो अनुसारको मेरो अभिवादन छ, स्वीकार्नुहोस् अभिवादन। कुनै पनि संस्था जन्मिँदा एउटा संयोग हुन्छ, त्यो संयोग भनेको कहिले सुखद होला, कहिले दुःखद होला, कुनै एउटा चाहिँ केही नभइकन एउटा संस्था जन्मिँदैन, केही कारण नभइकन जन्मिँदैन। यो हाम्रो त दुःखद संयोग थियो। 64 सालको असोजमा एउटा हाम्रो दुःखद घटना घट्यो सिन्धुपाल्चोकमा, काठमाडौँ बस्ने र सिन्धुपाल्चोक बस्नेहरूको जमघटले त्यो दुःखद घटनालाई हामीले सामना गऱ्यौँ। सामना गर्ने क्रममा हामीले चाहिँ एकजुट हुनुपर्छ भन्ने हाम्रो त्यो अवधारणा आयो। आइसकेपछि 64 साल कार्तिक 17 गते यही धुमराकै सन्दर्भमा पार्कमा हामीले यो भेला सुरु गऱ्यौँ, अनौपचारिक भेलाहरू सुरु गऱ्यौँ। त्यो भेलाबाट यहाँ संस्थापक अध्यक्ष ध्रुवबहादुर भण्डारी, यहाँ थिरबहादुर भण्डारी उपाध्यक्ष, त्यसै गरी चाहिँ सचिव नवराज भण्डारी हुनुहुन्थ्यो, सायद यहाँ हुनुहुन्छ होला। त्यसै गरी म कोषाध्यक्षको रूपमा थिएँ। लगायत हामीले चाहिँ 11 सदस्य कार्य समिति, तत्तर समिति गठन गऱ्यौँ। यहाँ 6वटा हामीले मिटिङहरू सञ्चालन गऱ्यौँ।
हर महादेव।